हिजो जुन सांसद राजु विष्टज्यू र सोनाम लामाज्यू एमएलए आउँदा तपाईँ स्वयं नै हुनुहुन्थ्यो र तपाईँहरूले आफ्नो व्यथाहरू पनि सुनाउनु भयो। कति खुसी हुनुहुन्छ उहाँहरू यस अनसन स्थलमा आउँदाखेरि?
जय श्रमिक है, मेरो नाम बिन्द्या थापा हो र हामीले अस्ति पनि भनेको थियो है, हामीसँग अहिलेको नयाँ उयो है एमएलए भिडियो कलमा बात गर्नुभएको थियो। उहाँ दिल्लीमै हुनुहुन्थ्यो है त्यति बेला, ए कलकत्तामा हुनुहुन्थ्यो। अनि त्यति बेला हामीसँग भिडियो कलमा बात गर्नुभएको थियो र हामीलाई हौसला दिनुभएको थियो भिडियो कलबाटै पनि है। अनि म जस्तो उहाँबाट 16 तारिक आउँछु त्यस्तै यहाँ अनसनमा आउँछु, तपाईँहरूसँग बात गर्नु भनेर भनेको थियो है। र हामीले चाहिँ भनेको थियो भिडियो कलमा कतिवटा कुरोहरू भन्नु सकिनँ हामीले है, र तपाईँ आउनुहोस्, यो अनसनमा आउनुहोस्, यहाँको ग्राउन्ड लेभलमा आउनुहोस्, आएर बुझ्नुहोस् यहाँको दुःख सुख के छ, किन हामी यसरी अनसन बस्नु पर्यो, के थियो भनेर चाहिँ हामीले उहाँलाई जनाइदिएको थियौँ है। र उहाँ 17 तारिक आउनुभयो, 17 तारिक आउनुभयो। उहाँलाई हामीले यहाँको अहिलेको एमएलएलाई सबै भन्यौँ हामीले है, यहाँको सबै लिखित रूपमा हामीले दिइसकेको छौँ। यहाँको जति पनि ड्युजहरू छ, जे जे छ हामीले सबै ड्युजहरू दिइसकेको छु लिखित रूपमै। अनि उहाँले गएर है हौसला दिनुभयो हामीलाई है, हामी गरिदिन्छु यस्तो उस्तो भनेर भनेको छ। र अनि हिजो राजु विष्ट सर पनि आउनुभएको थियो र एमएलए पनि आउनुभयो। उहाँले है हाम्रै सामनेमा गोविन्दगढ है हाम्रो मालिक हुनुहुन्छ, गोविन्दगढसँग पनि बात गर्नुभयो। किन नदिएको पैसा भन्दाखेरि उहाँले भने हामीलाई श्रमिकहरू यस्तो छ होइन, यहाँनिर दुईजना गुन्डागिरी गर्दैछ भनेर भन्यो है। तर हामी गुन्डागिरी यस्तो उस्तो म केही जान्दिनँ, तर श्रमिकको चाहिँ पैसा दिनुपर्छ, काटेर राखेको पैसा चाहिँ एग्रिमेन्ट गरेको अनुसार चाहिँ पैसा दिनुपर्छ, अरू म केही जान्दिनँ भन्दाखेरि हामीलाई पनि खुसी लाग्यो होइन। अब हाम्रो पक्षमा बोलिदिने रहेछ, श्रमिकको पक्षमा, हामी गरिबको पक्षमा बोलिदिने रहेछ भन्ने हामीलाई है नयाँ सरकार है ऊमाथि हामी पुरा विश्वास राखेको छु, भरोसा गरेको छु। सबै डिपार्टमेन्टमा एलसीदेखिको लिएर सबैलाई फोन गरिदिनु भयो हाम्रै सामनेमा। हाम्रो यहाँको जुन म्यानेजर छ एपी सिंह है, उसको त एकदमै बोली नै खराब छ उसको। हामीलाई जस्तो कलकत्तामा एग्रिमेन्ट भएर आएको दिनको 11 तारिक हामी आइपुगेको, 12 तारिकदेखिको पत्ती टिपायो। 7 बजीदेखि हामी मेलोमा लाग्नु, फोन आयो भने फोन पनि उठाउनु नदिने हामीलाई, पत्ती कम्ती टिप्छ भनेर फर्केर साथीलाई पनि हेर्नु नदिने, त्यस्तो खालको हामीलाई कानुन लगाएको थियो। तर पनि हामीले हाम्रो पैसा पाउनु छ भन्दा हामीले त्यो कानुनलाई पालन गरेको थियो। तर हामीले जुन दिन हामी यहाँ अनसन बस्नु पर्यो, हामी त्यसै अनसन बसेको चाहिँ होइन। हामीले 20 तारिकको दिन हामीले बिहान सरलाई एपी सिंह है साहेबलाई हामीले रोकेर भनेको थियौँ, सर हामी अब एग्रिमेन्टको 15 तारिक त फेल भयो, आज 20 तारिक भयो, के गर्नुहुन्छ भनेर हामी सल्लाह गरौँ न त भनेर उहाँलाई भन्दाखेरि म त बागडोग्रा गएको, कसलाई सोध्ने, जसलाई सोध्छ सोधा, म त गएको, तिमीहरूले चिठी दिँदैन मलाई, तिमीहरूले भन्दैन, 2-3 दिन अगाडि भन्नुपर्छ भन्दै भने हामीलाई होइन। त्यस कारणले चाहिँ हामीलाई धम्कायो उसले। त्यस कारणले चाहिँ गर्दा हामी यहाँनिर त्यो दिन एलसी घेराउ गयो, खरसाङ बजार डल्लै रेली गऱ्यौँ है। त्यसपछि 21 तारिकदेखिको हामी अनसन बसेको। यसपालिको है अब नयाँ सरकार आएको छ, हामीलाई पुरा विश्वास छ, श्रमिकको फरमा बोलिदिँदो रहेछ, श्रमिकको लागिलाई गरिदिने रहेछ भनेर चाहिँ हामीलाई ठुलो भरोसा र आशा साँचेको छु। श्रमिक दिदीबहिनी आमाहरूले पनि ठुलो आशा है, खुसी भएको छ। हिजो उहाँ आउनु भएर हामीलाई हौसला दिनुभयो, हामी गरिदिन्छु यति दिनभित्रमा भनेर 7 दिनको टाइम दिनुभएको छ मालिकलाई होइन। त्यो दिनभित्रमा 7 दिनभित्रमा दिएन भनेदेखि मै यहाँनिर ठुलो आन्दोलन गर्छु भनेर पनि उहाँले भन्नुभएको छ। त्यसमा चाहिँ हामीलाई बहुत खुसी लागेको छ है।
3 सालदेखि हजुरहरूको बातहरू है मालिक पक्षले या त प्रबन्धक पक्षले सुनेको छैन र आज हिजो जुन सांसद र विधायकज्यू आउनु भएपछि फोन गरेपछि तपाईँहरू आफ्नो पाउने पैसाप्रति कतिको आशामा हुनुहुन्छ?
हामी त 100% आशावादीमै छौँ। आशा पुरा लागेको छ हामीलाई। हिजोको कुरा सुन्दा विगतमा हामी बोनसको आन्दोलन गऱ्यौँ है। बोनसको आन्दोलन गर्दाखेरि 34 दिन अनसन बसेको थियो है। त्यति बेला हामीलाई विभिन्न प्रकारको पार्टीहरूकोहरूले है, अब युनियनकोहरू भनौँ, पार्टीकोहरू भनौँ है, उहाँहरूले हामीलाई धेरै प्रकारको धम्की, धेरै प्रकारको हामीलाई घुसी ताक्ने, हाम्रो दिदीबहिनीहरू अब पाखाबाट बिहा भएर आउनेहरू त्यो यहाँ जन्मेको होइन है, त्यो नेपालको हो, हामी यहीँ जन्मेर यहीँ नाइटो गाडीको हामी सुत्केरी खर्च खाएको भन्नेहरू थियो है। अब उहाँहरूले भन्नुहुँदै थियो त्यति बेला हामी यहीँ जन्मेर हामीले सुत्केरी खर्च खाएको यस्तो, तर उहाँहरूले खोजिदिएको भएदेखि आज हामीलाई यति साह्रो दुःख हुन्थेन नि त। हामीलाई त 13 वर्षसम्म 2013 देखिको पिएफ काटेको रहेछ है।
नबुझाएको रहेछ काटेर पनि। त्यति बेलासम्म हामीलाई थाहा थिएन, एकदमै थाहा थिएन, हाम्रो आँखामा पट्टी नै बाँधिरहेको थियो है। जब एसपियु आयो त्यहाँदेखिको चाहिँ हामीले आँखा खुल्यो हाम्रो है। आँखा खुलेर चाहिँ हाम्रै मै 2011मा लागेको हो, तर त्यति बेलासम्म पनि 2024को जुन आन्दोलन भयो है बोनसको, त्यति बेलासम्म पनि हाम्रो जोइनिङ डेटहरू थिएन, डेट अफ त्यहाँ थिएन, केही थिएन, सिर्फ खर्च मात्रै पाउँथ्यो रहेछ हाम्रो, डेट अफ जोइनिङहरू केही थिएन। त्यति बेला चाहिँ हामीलाई थाहा भयो कि यस्तो रहेछ यहाँनिर चाहिँ राजनीतिकमा चाहिँ यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ यहाँ चाहिँ गल्ती चाहिँ हाम्रो अफिस बाउहरूको पनि छ, किनभने अफिस बाउहरू त हाम्रै मान्छे हो नि त, हाम्रै दाजुभाइ काका बडाबाउ है मामाहरू हो नि त। उहाँहरूले त हामीलाई जनाउनु पर्ने हो, हामीले काम गरेको पत्ती टिपेको नाफाबाट त उनीहरूलाई तलबहरू पाउँछ हो कि होइन भन्नुहोस् त। अनि उहाँहरूले त हामीलाई जनाउनु पर्ने हो, तपाईँको यो मिलेको छैन, तपाईँको यो भएको छैन, तपाईँले डकुमेन्ट्सहरू ल्याउनुहोस्, तपाईँहरूको यो मिलेको छैन हामी गरिदिन्छु भन्ने त उहाँहरूको काम हो नि त। तर हामीलाई चाहिँ यत्रो वर्ष भयो तर कहिले पनि हामीलाई भनेन। हामीले चाहिँ सोच्यौँ कि ठिकै छ, हामीले आधार कार्ड दिएर लागेको 2013मा है, हाम्रो डकुमेन्ट्सहरू राम्रै होला भनेर हामीलाई ढुक्कै परेको थियो। हामी कहिले अफिसमा पनि जान्थ्यौँ न, सोध्नु पनि जान्थ्यौँ न, किनभने हाम्रो खर्च पाइरहेको छ, पिएफहरू पनि पाइरहेको होला, हाम्रो नामहरू ठिकै होला भनेर सोच्थ्यौँ। तर हामीले चाहिँ 2024मा चाहिँ हामीले छर्लङ्गै चाल पायो। हामीले चाहिँ त्यति बेला चाहिँ कालो पट्टी खोल्यो नि त। कालो पट्टी खोल्दाखेरि चाहिँ हामीले दुनियाँदेखि नि त हामीले त्यति बेला चाहिँ हामीलाई कालो पट्टी लाएर चाहिँ हामी अन्धकारमा बसेको थियो रहेछ है। र 2024मा चाहिँ हाम्रो कालो पट्टी खोल्दाखेरि चाहिँ हामीले समस्त बुढो पाखा लाटालुटीलेदेखिको लिएर अहिले सबैले थाहा भइसकेको छ। यहाँनिर चाहिँ लाटालुटीलाई पनि सोध्यो भने के छ तिमीहरूको समस्या भन्ने सबै बताउन सक्छ यहाँनिर। त्यस्तो भइरहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ अब बहुत खुसी नै छु हामी है। हिजो सांसद है उयो एमएलएहरू आउनुभयो, हामीलाई हौसला दिनुभयो है, मालिकसँग बात गर्नुभयो है, र हामीलाई खुसी लागेको छ पाउँछु भनेर। हामी बुढोपाका यहाँ आमाहरू बुढी बुढी बोजूहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि एकदमै आशावादी छ, खुसी भइरहेको छ। उहाँहरू पनि हाम्रो पाउने रहेछ बुढेसकालमा खाने पैसा, किनभने उहाँ बोजू मामहरूले त जवानी बगानमै दिएको हो नि त, जामा लगाउँदादेखिको हिँडेको अरे त्यो मामहरू, अनि बुढेसकालमा खाने पैसा हो नि त उनीहरूको। रिटायरमेन्ट अब उमेर पुगिसक्यो रिटायर बस्ने, अब बुढेसकालमा त उनीहरूले पनि आरामले त्यो पैसाले खानु पाउँछ बसी बसी भनेर चाहिँ उहाँहरूले अब पाउने रहेछ हामीले यो पैसा सबै भनेर एकदमै खुसी भएको छ। उहाँहरूकोबाट पनि हामी सम्पूर्ण है लङभ्यूको तर्फबाट चाहिँ है, हाम्रो लङभ्यूको श्रमिकहरूको तर्फबाट चाहिँ हिजो आउने सांसद है अब एमएलएहरूलाई चाहिँ धेरै धेरै हामीबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद।